भादगाउँ सिनुवारी बहुमुखी क्याम्पसको शनिवार चौथो वार्षिक साधारण सभा सम्पन्न भएको छ। क्याम्पसको प्रगति र आर्थिक गतिविधिको अवस्थाको बारेमा पारदर्शिता गर्दै वार्षिक साधारण सभा सम्पन्न भएको हो। नगर प्रमुख शङ्करलाल चौधरीको प्रमुख आतिथ्यतामा क्याम्पस प्रमुख श्यामकुमार चौधरीले गरेको प्रगति र आर्थिक गतिविधिको बारेमा प्रस्तुत गर्नुभएको छ। उहाँको प्रगति विवरण प्रस्तुति अनुसार 17 कोठाको संरचना निर्माण गरी क्याम्पसले आफ्नै भवनबाट पठन पाठन सुरु गरेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2079-80, 80-81 र 81-82मा विश्वविद्यालय अनुदान आयोग, रामधुनी नगरपालिका र शिक्षा विकास निर्देशनालयको अनुदान रकमबाट संरचना निर्माण सम्भव भएको पारदर्शिता गरिएको छ। हालमा 3 कोठे प्रशासनिक भवन निर्माण भइरहेको समेत जानकारी दिनुभएको छ। क्याम्पसमा शैक्षिक सत्र 2082-83 सम्मको तथ्याङ्क अनुसार बीबीएस तथा बीएड संकाय अन्तर्गत विद्यार्थीको संख्या 303 जना अध्ययन गरिरहेको प्रस्तुत प्रतिवेदनमा उल्लेख रहेको छ। चालु वर्षमा विद्यालय सञ्चालनको आम्दानी र खर्चमा 78,81,000 भएको उल्लेख गरेको छ। रामधुनी नगरपालिका निर्माणमा आवश्यक आधारभूत मध्ये बहुमुखी क्याम्पस भूमिका खेलेको नगर प्रमुख चौधरीले उठान गर्नुभएको छ। क्याम्पस हाम्रो गौरव हो र नगरपालिकाबाट गौरवको योजनाले नगरमा शिक्षा स्तर उन्नतिका लागि सहयोग गर्दै आउँदा संरचना अभावको समस्या हटेको र अबका दिनमा स्थापित संकायको पठन पाठनमा सशक्त बनाउन सुझाव व्यक्त गर्दै बस खरिदका लागि थप सहयोग गर्ने प्रक्रियामा रहेको जानकारी दिनुभएको छ।
नगरपालिका बनाउनलाई पनि 10टा 12टा अथोरिटी चाहिन्छ, आधारहरू। त्यसमध्येको चाहिँ एउटा क्याम्पस भएको हुनुपर्छ भन्नेमा यो क्याम्पस चाहिँ हाम्रो नगरपालिका बनिनेमा चाहिँ ठुलो आधार बनेको हो। भाषी क्याम्पस बनाउनको लागि एक रति पनि कुनै दुई मत चाहिँ के अरे हाम्रो कार्यपालिकामा भएन। यो त्रिपक्षीय लिखित सम्झौता भयो कि जग्गादाताले जग्गा दिने, क्याम्पसकाले क्याम्पस ल्याउने यहाँ जो कि अहिले आइसकेको छ, र नगरपालिकाले बाटोघाटो बनाउने, भवन बनाउने भनेर यो त्रिपक्षीय चाहिँ के अरे सम्झौता भई यो त्रिपक्षीय सम्झौता चाहिँ अति सफल छ। आफ्ना के अरे जिम्मेवारी सबैले निभाए। जग्गादाताले जग्गा दिनुभयो, के अरे नगरपालिकाले बाटो बनाइदिनु, उधारो बाटो। त्यो बेलाको त समस्या त यति थियो, नगरपालिकाले पैसा तिर्न नसकेर हामीलाई थाहा छ। त्यस्तो अवस्था पनि गुजार्दै गुजार्दै अहिलेसम्म र नगरपालिकाले भवन बनाउने एवं के अरे सहयोग गर्ने। हामीले कुरा राख्यौँ, हजुरहरूले चाहिँ 50 लाख चाहिँ पूर्वाधार निर्माणमा दिँदै हुनुहुन्छ र नगरपालिकाले पनि 50-50 लाख चाहिँ दिँदै करोड करोडको वर्षै पछिको भवन बन्दैछ। हजुरले चाहिँ करोड दिनुभयो भने म पनि करोड दिन्छु भने नभन्दै उहाँले के गर्नुभयो भने त्यो वर्ष अनुदान कस्तो हो भने 2 वर्षसम्म दिन्छ, त्यसपछि बन्द गरिदिन्छ। तर यो क्याम्पसको अनुदान कहिल्यै बन्द भएन। यति गडा र यो नङ र मासुको सम्बन्ध हाम्रो क्याम्पससँग र विश्वविद्यालय अनुदान आयोगसँग छ। उहाँले नभन्दै 70 लाख रुपियाँ पठाइदिनु भयो। अब मैले के बोलेँ, तपाईँले करोड दिनुहुन्छ भने म पनि करोड दिन्छु भने। अब उहाँसँग त के हराहारी बराबरी कि जित्नु पर्यो। नगरपालिकाले पनि 78 लाख रुपियाँ 8 लाख रुपियाँ थपेर दिए। अनि भन्ने ठाउँ हुन्छ। त्यसपछि यो सम्पन्न भयो।
उहाँले चौथो साधारण सभा सफलताको शुभकामना दिनुहुँदै अब बन्ने नयाँ समिति वर्तमान समिति जस्तै सबैसँग समन्वय र सहकार्यको भूमिका निर्वाह गर्ने समिति गठन हुनुपर्ने धारणा राख्नु भएको छ।
दिनमा पनि नयाँ कार्य समिति चयन हुँदैछौँ हामी। यस्तो नगर मासु विश्वविद्यालयसँग नगरपालिकासँग सदैव रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
अधिवेशन कार्यक्रममा नगर उपप्रमुख थापाले क्याम्पसको भवन निर्माणले नगरपालिकाको गौरव र प्रतिष्ठाको विषय रहेको बताउनुभयो। विकासमा प्रमुख आधार शिक्षा विकास पनि रहेकोले अडिटरबाट सैद्धान्तिक बेरोजु निकाले पनि क्याम्पसमा सहयोग गरी प्रत्येक वर्ष रु 50 लाख विनियोजन गर्दै आएको बताउनुभयो।
रामधुनीको चाहिँ एउटा चाहिँ प्रतिष्ठाको विषय हो, हाम्रो गौरवको विषय हो। यसलाई पनि हामीले अपनत गरेर प्रत्येक वर्ष यो क्याम्पसलाई यो आज आफ्नो भवनमा जुन सर्नको लागि यहाँसम्म हामीले पुर्याएका छौँ, यो पहल कदमी रामधुनी नगरपालिकाले पक्कै पनि गरेको छ। र हामीलाई प्रत्येक वर्ष हाम्रा अडिटरहरूले आउँदाखेरि अडिटले जुन हामीलाई चाहिँ सैद्धान्तिक बेरुजु हामीले क्याम्पसलाई गरेको चाहिँ सहयोगको बारेमा चाहिँ प्रत्येक वर्ष हामीलाई अडिटले चाहिँ हामीलाई सैद्धान्तिक बेरुजु लेखिरहेको अवस्था छ। किनभने हामीलाई चाहिँ स्थानीय सरकारलाई माविसम्मको मात्रै हेर्ने अधिकार छ, उच्च शिक्षामा तपाईँहरूको अधिकार छैन भनेर हामीलाई चाहिँ प्रत्येक वर्ष अडिटले हामीलाई चाहिँ बेरुजु लेखिरहेको छ। तर पनि हामीले हाम्रो क्याम्प यो हाम्रो नगरको रामधुनी नगरपालिकाको एउटा गौरवमय योजनाहरूमध्ये यो क्याम्पस पनि हामीले अगाडि बढाउनुपर्छ, यसलाई गतिशील बनाउनुपर्छ। क्याम्पसलाई पनि अगाडि लानको लागि रामधुनी नगरपालिकाले पनि हाम्रो स्थानीय सरकारले पनि पहल गर्नुपर्छ भन्ने हामीले जिम्मेवारी वहन गर्दै हामीले प्रत्येक वर्ष यस क्याम्पसलाई हामीले सहयोग गर्दै आएका छौँ र यो सहयोगकै क्रममा हामीले प्रत्येक वर्ष 50 लाख विनियोजन गर्दै आएका छौँ र यो वर्ष पनि हामीले नगर यो क्याम्पसको लागि बस खरिदको लागि हामीले 50 लाख विनियोजन गरेछौँ, जुन चाहिँ अहिले प्रक्रियामा छ। प्रमुख आधार भनेको शिक्षा हो र शिक्षालाई हामीले सबैभन्दा पहिलो प्राथमिकता राखेर हामीले अगाडि बढाएनौँ भने पक्कै पनि हाम्रो नगर समृद्ध हुँदैन र हामीले जसरी एउटा विकास गर्नुपर्ने हो त्यो विकासमा हामीले गतिशील बनाउन सक्दैनौँ। त्यस हुँदाखेरि हामीले शिक्षालाई पनि प्रमुख प्राथमिकतामा राखेर हाम्रा यहाँका नानी बाबुले यहीँ पढ्न पाउनुपर्छ, जुन चाहिँ एउटा इटरी इनोराबाटदेखि चाहिँ इनोरासम्म धाउने अवस्थाबाट चाहिँ हाम्रा नानी बाबुलाई मुक्त गराउनुपर्छ भनेर हामीले यो क्याम्पसलाई गतिशील बनाउनको लागि, यसलाई विकास गर्नको लागि, अगाडि बढाउनको लागि हामी लागि परिरहेका छौँ र अहिले जुन बस खरिदको प्रक्रियामा छ पक्कै पनि चाँडै टुङ्गिने छ, मैले विश्वास लिएको छु।
परिवर्तन शिक्षा मार्फत मात्र हुने हुँदा सो कुरामा जोड दिनुहुँदै रामधुनी वडा नम्बर 9 का वडाध्यक्ष घनश्याम चौधरीले विद्यार्थी बालबालिकाहरूलाई हाम्रै र आफ्नै ठाउँमा अध्ययन गराई दक्ष बनाउन सुझावात्मक धारणा राख्नुभयो। उहाँले क्याम्पसको नीति अबका दिनमा सिकाउ, टिकाउ र बिकाउको आत्मसात गर्नुपर्ने धारणा राख्नुभएको छ।
हामी के त भन्दाखेरि विकासका कुरा गर्दै गर्दाखेरि अब विकास भनेको not enough, परिवर्तन भनेको not enough. हामीले के त भन्दाखेरि अब परिवर्तन रामधुनी नगरपालिकालाई परिवर्तन गर्न चाहन्छौँ। परिवर्तन भनेको यो पर्याप्त हुन सक्दैन। अब यो परिवर्तनलाई हामीले हाम्रो मानसपटलमा एक ढङ्गको यसलाई ट्रान्सफर्मेसन अर्थात् रूपान्तरणको जरुरी छ र त्यो शिक्षा मार्फत मात्रै हुन्छ भन्ने हामीले बुझ्न पर्दछ र हाम्रो बुझाइ पनि त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले शिक्षालाई जोड दिनुपर्दछ। अब हाम्रो विकास भनेको त्यति मात्र होइन, विकासमा हामी त्यति के त भन्दाखेरि हामी सीमित हुनु पर्दैन, सीमित हुन सक्दैनौँ। अब हामी त्यसमा खुस हुन सक्दैनौँ भन्ने खालको हाम्रो बुझाउनु पर्दछ। अब विकास मात्र होइन, हाम्रो समृद्धि चाहिन्छ र यो समृद्धि भनेको सबभन्दा पहिला भनेको बुझाइ नै हो, हाम्रो सोचाइ नै हो। जस भनिन्छ जस्तो सोच त्यस्तै जीवन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो यो रामधुनी नगरपालिकाको सम्पूर्ण व्यक्तित्वहरूको अब आउनेवाला भविष्यका कर्णधारहरूको हामीले उनीहरूको भविष्य चाहन्छौँ भने त्यस अवस्थामा भनेको हामीले एक ढङ्गको एकदमै सकारात्मक सोच लिएर अगाडि जानुपर्दछ। हामीले अन्धका विद्यार्थीहरूलाई हामीले यो क्याम्पसमा ल्याउन सक्दैनौँ, भर्ना गर्न सक्दैनौँ, तर हामी जनप्रतिनिधि लगायत सम्पूर्ण इन्डिभिजुअल सम्पूर्ण व्यक्तित्वहरूको के धारणा हुनु पर्यो त भन्दाखेरि हामीले हाम्रै ठाउँमा हाम्रो नानी बाबुहरूलाई अध्ययन गराउँ र यहीँका टिचर्सहरूबाट अध्यापन गराउँ र एक ढङ्गको राम्रो जनशक्ति निकालौँ, अनि त्यस पछाडि भनेको हाम्रो क्याम्पस अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ भएकोले गर्दाखेरि सर्वप्रथम हामीले हाम्रा नानी बाबुहरू यसै रामधुनी नगरपालिकाका भाइ बहिनीहरूलाई कमसेकम यहाँ सिकाउने प्रयास गरौँ। आखिर विद्यालयको एउटा इन्टेन्सन के त भन्दाखेरि पहिला सिकाउँ, अनि त्यस पछाडि टिकाउँ, अनि त्यस पछाडि बिकाउँ भन्ने जुन अवधारणा छ त्यसलाई आत्मसात गर्दै अगाडि बढ्यो भने अवश्य पनि हामीले सफलता पाउँछौँ भन्ने मेरो बुझाइ भएकोले गर्दाखेरि यो अभियानमा हामी सबै जुट्नु पर्दछ र जुटौँ भन्ने हार्दिक अपिल गर्दै।
यसैगरी कार्यक्रमबाट जग्गादाता द्वय भीमप्रसाद लुइटेल र पुरुषोत्तम काफ्लेले संयुक्त रूपमा रु 1,50,000 को अक्षय कोष निर्माणको घोषणा गर्नुभएको छ।
म 51,000 अहिले तत्काल चाहिँ दिन्छु भनेर दाइले भनि पनि सक्नुभयो र म यो जग्गा दाताको हैसियतले र यो क्याम्पसको एउटा चाहिँ गार्जनको हैसियतले यो क्याम्पसमा चाहिँ अक्षय कोष चाहिँ हामीले खडा गर्दै गर्दा यो क्याम्पसको नाममा 1,01,000 पैसा दिने घोषणा गर्दछु।
सानो भए पनि अक्षय कोष चाहिँ भोलि विद्यार्थीले केही राहत पाउँछन् कि यसमा अक्षय कोषको एउटा ऊ राख्नुपर्छ कि भन्ने मेरो विचारमा चाहिँ म आजै घोषणा गर्छु है। मेरो तर्फबाट म 51,000 रुपियाँ यस अक्षय कोषलाई दिँदै है, यहाँको सबै यसो गर, सबैको भलो होस् भन्दै म दुई शब्द मेरो यहीँ टुङ्ग्याउँछु। जय।
कार्यवाहक अध्यक्ष नारायण काफ्लेको सभाध्यक्षतामा आयोजित कार्यक्रममा पूर्व क्याम्पस प्रमुख गोविन्द निरौला लगायतका अतिथिहरूले क्याम्पसको नामाकरण संशोधन गरी रामधुनी बहुमुखी क्याम्पस राख्ने, थप संकाय स्थापित गरी प्राविधिक धारका शिक्षाका लागि समेत अग्रसर बनाउनु पर्नेमा जोड दिनुभएको थियो। क्याम्पस व्यवस्थापन समिति पुनर्गठनका लागि वर्तमान समिति विघटन भएको छ भने नयाँ समिति चयनका लागि निर्वाचन प्रक्रिया मंगलबारबाट सुरु हुने विघटित समितिका निवर्तमान अध्यक्ष काफ्लेले जानकारी दिनुभयो।
एउटा मानव संसाधन चाहिँ अहिले हामीले शिक्षकहरूको विषयमा यो कार्यविधि बनाएका छौँ र यो कार्यविधिलाई पनि यो हलले नै पास गर्नुपर्ने भएको हुनाले यो प्रस्ताव एउटा हामी यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। दोस्रो, हाम्रो रामधुनी नगरपालिका वडा नम्बर 1 अन्तर्गतमा रहेको थियो र त्यसलाई स्थानान्तरणको लागि पनि जानकारी हामीले अहिले अब हामी 3 मा आइसकेका छौँ। त्यो स्थानान्तरण हाम्रो त्यहाँबाट यहाँ सरेको भन्ने कुरो चाहिँ पनि यो साधारण सभाले निर्णय गर्नुपर्ने हुनाले यहाँहरूको सामनेमा हामीले यो दोस्रो प्रस्ताव प्रस्तुत गर्न चाहन्छौँ। र साथसाथै अघि मैले यहाँहरूलाई जानकारी राखिसकेको थिएँ, यो भादगाउँ सिनुवारी बहुमुखी क्याम्पस हिजो हामी भादगाउँ सिनुवारी मात्रै हुँदाखेरि नामाकरण गरियो, त्यो त्यतिखेरको लागि उपयुक्त थियो। तर आज चारवटा गाविसहरू चाहिँ गरे हामी एक ठाउँमा भएर रामधुनी नगरपालिका निर्माण भएको हुनाले क्याम्पसको अपनत्व पनि अरू वडाहरूमा जानकारी पुगोस्, होइन भने त हाम्रो क्याम्पस त भाषीभन्दा जानकारी सिङ्गिया, डुम्रा र बक्लौरीले त नचिन्ने भयो एउटै नगरपालिकाभित्र। त्यसले गर्दाखेरि रामधुनी नामाकरण संशोधन गरेर जानकारी लानुपर्छ होला भन्ने चाहिँ लागेर चेन्ज गरेर रामधुनी बहुमुखी क्याम्पस चाहिँ बनाएर लिएर जाउँ भन्ने प्रस्ताव चाहिँ यहाँहरूको सामनेमा प्रस्तुत गर्न चाहन्छौँ। र यो हलले यो तिनवटा प्रस्तावमाथि छलफल गरी निर्णय दियोस् भन्ने अपेक्षाका साथ।